मैले पनि बताएँ, उहाँले पनि बुझ्नु भएको रहेछ र यसैको आधारमा हामीले थप बरु अदालती प्रक्रिया भए पनि भोलि कुनै प्रक्रियामा उता लडौँला, तर एउटा वडाबाट एउटा बाटो फुकाउँ भनेर आज जुन प्रयास गरिदिनु भयो यसका लागि धन्यवाद। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर त उसको पसलमा बेला बेलामा जाने, चिया पनि खानु भएको छ। आज चिया खाइरहेको एउटा बच्चा, सानैदेखि देखिरहेको बच्चाको आफै सूचक बस्दा कस्तो फिल हुँदैछ?
चिया मात्र होइन सर। होइन सर, मलाई आज उसको पसलमा बसेर चिया खाने मात्रै कुरो होइन, अर्जुन के अरे हाम्रो कृष्ण भाइ करिब 5 वर्ष, 4 वर्षदेखि 5 वर्षको होला, उसलाई मैले सुरुदेखि देखेको व्यक्ति हो।
कृष्ण
उसले धेरै यो अवधिमा धेरै कठिनाई भोगेको छ, अरूको होटलमा बसेर भाँडा माझेको छ, दुनियाँ गरेर आज 25-26 वर्षको उमेर भयो, तर उसले एउटा यो राष्ट्रको नागरिक बन्न पाएको थिएन। मैले धेरै कुराहरू बुझेँ। ठिक छ, कानुनी रूपमा कानुनभन्दा माथि गएर मैले यो अहिले बाबुलाई चाहिँ जन्मदर्तामा सूचक बस्दिएँ, नागरिकतालाई साइन गरिदिएँ, मैले तयारी बनाएर अहिले भर्खरै दिँदैछु। तर के हो भने एउटा व्यक्ति मानव भएर जन्मिसकेपछि उसले यो देशको नागरिक बन्न पाउनुपर्छ। नेपाली उसको बुवा सायद मैले पनि एक दुईपल्ट देखे हुन सक्छु, ल्याएर छोडेर चाहिँ उहाँ बेपत्ता हुनुभयो। त्यो बेलादेखि धेरै प्रयास गरियो। म निर्वाचित भएर आएपछि पनि मैले हरेक
चोटि प्रयास गर्नुभयो।
वकिल साहबहरूसँग हरेक ठाउँमा चाहिँ मैले यो भाइलाई नागरिकता दिलाउन के गर्न सकिन्छ भनेर धेरै प्रयास गरेँ। तर आज भगवान बनेर चाहिँ हाम्रो अर्जुनभुसाल सर आइदिनु भयो, उहाँ अघि बढ्नुभयो, मैले पनि सेवा गर्ने मौका पाएँ। म पहिलो कुरो त यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, अर्जुन सरलाई नै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो हाम्रो कृष्ण भाइले आज हामीले, मलाई लाग्छ मलाई कुनै कानुनले छुँदैन, अब छुँदैन होला भन्ने लाग्छ। किनभने नेपाल अधिराज्यभरि नभएर विदेशमा पनि सबैलाई थाहा छ, सबै मिडियाहरूमा प्रचार प्रसार भएको छ। मैले एउटा विदेशीलाई नागरिकता बनाउनलाई प्रोसेस चालिदिया होइन, नेपाली भाइ यस्ता बालबालिकाहरू थुप्रै भेटिनुहुन्छ, उहाँहरूको उद्धार गरिदिने मेरो कर्तव्य हो भन्ने लागेर म आज यो ठाउँमा आइपुगेँ र यति काम गरिदिएँ। हस्, यो सफल होस्, मेरो कृष्ण भाइले नागरिकता पाउनुपर्छ, पाउनुहुन्छ भन्ने विश्वास लिँदै भोलि कुनै परे अप्ठ्याराहरू परे भने हामी सँगै एकसाथ हिँड्ने वचन दिँदै मेरो दुई शब्द यहाँ
ओके, हामी सँगै छौँ। धन्यवाद आदरणीय अध्यक्षज्यू, यो मिठो बाणीका लागि, यो आशीर्वादका लागि, यो सद्भावका लागि र यो सदा सहायताका लागि। यही यो प्रेम मर्ने एक दिन निश्चित छ, कोही पनि बाँच्दैन। कर्म बाँच्छ, काम बाँच्छ, काम बचाउँ बाँच्छ। आज यो काम इतिहासभरि बाँच्छ। अब उसको भोलि सन्ततिले पनि त भोलि सम्झिन्छन्, आज मेरो बाको परिचय त यसरी बनेको रहेछ भनेर थाहा पाउँछन्।
हजुर
अब यो जुगौँ जुग रहने कर्म बाँच्यो, त्यसकारण हामी नरहे पनि यो कर्म बाँच्छ।
हजुर।
हजुरलाई धन्यवाद। यसै।